मेरो विचारमा मतदान गर्ने आधार मेरो रेकर्ड एकदम क्लिन छ। म एउटा भूपू पनि 15 वर्ष युनाइटेड नेसनमा नोकरी गरे कार्यरत रहेको व्यक्ति पनि हो। त्यसले गर्दाखेरि यो देशमा अहिले जे भइरहेको छ त्यसको लागि अवश्य चेन्ज चाहिन्छ र मेरो पार्टी पक्का भन्ने हो भने वैकल्पिक शक्ति भन्ने नै मेरो समाजवादी पार्टी हो। त्यसले गर्दाखेरि त्यो आधारमा देशलाई चेन्ज चाहिएको छ। त्यसैले गर्दाखेरि मलाई चाहिँ भोट दिनुपर्ने भन्ने कुरा चाहिँ मेरो आठोट छ। किनभने पहिलो कुरा त मेरो पार्टी तेस्रो ठुलो दल हो। दोस्रो कुरा मेरो लिडरहरू हेर्नु पर्यो, जस्तै बाबुरामजी क्लिन नेता हुनुहुन्छ, हाम्रो उपेन्द्र यादवजी जो उहाँ अहिले उप प्रधानमन्त्री हुनुहुन्छ उहाँ पनि क्लिन हुनुहुन्छ, नातावाद कृपावाद करप्सनमा केही छैन। र अशोक राई उहाँ पनि एउटा क्लिन नेता हो। त्यो आधारमा चाहिँ एउटा हामी चाहिँ देश बनाउँछौँ, एउटा उत्पीडित वर्गलाई उत्थान गर्छौँ भनेर निक्लेको पार्टी हौँ। त्यो किनभने एउटा देशमा बसेपछि अधिकार सबैको बराबर हुनुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता हो। त्यो चाहिँ सायद गल्ती होला, जहाँ कि अब कसरी हामी चाहिँ मतलब शिल्पी समुदायलाई सम्मान चाहिँ ल्याउने भनेर चाहिँ हामी हिँड्ने पार्टीलाई चाहिँ कसरी चाहिँ मतलब जातीय पार्टी भन्ने यो चाहिँ सायद अलिकति मिलेन कि। सबैलाई समानता हुनुपर्छ, देशको कानुन नयाँ फेरिनुपर्छ, त्यसमा सबैको लागि कानुन एउटै किसिमको हुनुपर्छ अनि कडा से कडा कानुन हुनुपर्छ। त्यसले गर्दाखेरि भ्रष्टाचारमा चाहिँ नियन्त्रण गर्नु सकिन्छ, सबै कुरा कन्ट्रोल गर्नु सकिन्छ। अहिले सबै कुरा मिसयुज भइराखेको छ। त्यसले गर्दाखेरि कानुन नै चाहिँ मुख्य चाहिँ मतलब देशको विकासको लागि चाहिँ कानुन नै हो। विदाउट कानुन हामी समृद्धि हुने भने यो गफ मात्रै हुन्छ, यो त म ठोकेर भन्नु सक्दछु। त्यो मैले अघि पनि भनिहालेँ, हाम्रो देश विकास नभएको मेरो भनौँ एउटा मेरो पर्सेप्सन भनौँ, मैले बुझेको चाहिँ कानुन हाम्रो फितलो छ। त्यसैले गर्दाखेरि हाम्रो देश अगाडि बढ्नु नसकेको हो। नातावाद, कृपावाद, पार्टीवाद अनि म र मेरो पार्टी भन्ने के अरे मतलब पार्टी म र मेरो पार्टीदेखि माथि उठ्नै सकेन। किनभने एउटा हामी नेपाली हो, नेपालको लागि चाहिँ हामी मर्नुपर्छ भन्ने कुरा मेरो एउटा आठोटको कुरा हो। अब मेरो क्षेत्रको लागि विकासको लागि जस्तै यो 16, 21, 20, 33 यी वडाहरू छन्, यिनीहरू पीडित छन्। कारण कसरी पीडित छ भन्दाखेरि नगरपालिका भनिएको छ, कर बजारमा सहरमा बसेको जति नै तिरिराखेको छ, तर उहाँहरूको पूर्वाधार केही पनि छैन। जहाँ कि नगरपालिकाको एउटा महानगरपालिकाको एउटा चाहिँ पूर्वाधार के हुनुपर्ने हो भन्दाखेरि तपाईँको कसैको घरमा मान्छे बिरामी भयो भने एम्बुलेन्स पुग्नुपर्ने, कसैको घरमा चाहिँ आगो लाग्यो भने दमकल पुग्नुपर्ने, यो फेसिलिटी यहाँ छैन। त्यसले गर्दाखेरि मेरो चाहिँ सबसे पहिलो कुरो चाहिँ यो जोडिएको जुन अविकसित क्षेत्रहरू छन् तिनलाई चाहिँ विकसित बनाउने, यो पूर्वाधार चाहिँ तयार गर्ने हो। त्यसको अलावा जस्तै सहरी क्षेत्रमा हाम्रो धुवाँ धुलो यो किन भएको भन्दाखेरि जस्तै बाटोको पेभमेन्ट छैन, मान्छे हिँड्ने बाटो छैन, जहाँसुकै मतलब बाटो बिचमा पिच छ, पिच कस्तो छ भने सानो धर्का मात्रै छ, दाहिने बायाँ सबै धुलै धुलो छ। अनि एउटा त्यो, अनि अर्को कुरो चाहिँ हाम्रो पिउने पानी सफा छैन, त्यसले गर्दाखेरि पिउने पानी। र अर्को कुरो चाहिँ मैले चाहिँ के देखेको छु भन्दाखेरि जो गरिराखेको छ नेपालमा अहिले जो भइराखेको छ, मैले यो 25-26 देशमा बसेर हेर्दाखेरिको चाहिँ कुराहरू हेर्दाखेरि यहाँ के देखिन्छ भन्दाखेरि सबै कुरा अनइकोनोमिकल, जहाँ कि पैसा खर्च गर्ने त्यो केही कामै नलाग्ने खालको भइरहेछ। जस्तै मानिलिउँ अब सिधै कुरा के विकास नभएको होइन, भएको छ, किनभने टाइमले गर्दा त्यो डिमान्ड हो, त्यो नेचुरल हो, पैसा जतिको थुप्रै पैसा खनाएपछि अलिकति देखिन्छ, तर त्यसमा क्वालिटी छैन। क्वालिटी केमा छैन भन्दाखेरि जस्तै अहिले यो नदीपुरमा मणिपाल के अरे हस्पिटल जाने एउटा नयाँ ब्रिज बनाएको छ, यो लोकमार्ग पनि हो, यो पुष्पलाल लोकमार्ग भनिन्छ त्यसलाई, त्यो पनि हो। त्यसमा चाहिँ तपाईँको बनावट यस्तो सस्तो पाराले गरिदियो कि क्वालिटी पट्टै छैन। त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि यहाँ अब मुख्य मुद्दा यहाँ के देखिन्छ भने यो करप्सन नै हो, क्वालिटी केही पनि छैन। किन देशमा चाहिँ देश बनाउनको लागि एउटा क्वालिटी हुनुपर्छ, एउटा प्लानिङ हुनुपर्छ, एउटा किसिमको चाहिँ मतलब त्यसलाई चाहिँ मतलब अनुगमन गर्ने चाहिँ मतलब के अरे त्यो के अरे चेक एन्ड ब्यालेन्स सबै कुरा हुनुपर्छ। यहाँ के भयो भने एउटा पार्टीगत हिसाबले सबै कुरा बन्दै गएको हुनाले यो केही पनि क्वालिटी भन्ने केही पनि छैन। अनि अर्को कुरा हाम्रो देश विकासको लागि चाहिँ मतलब देशभन्दा पनि क्षेत्रको चाहिँ विकासहरूमा सबै कुरो त्यही लागु हुन्छ। अन्नेसेसरी कुराहरू चाहिँ मतलब एक्सपेन्डिचर ज्यादा अनि प्रडक्सन केही पनि छैन। एक्ज्याक्टली, किनभने म ठिक छैन भने पार्टीले मलाई फालिदिनुपर्छ, पार्टीले गल्ती गरेछ भने मैले भन्नै पर्छ कि पार्टीलाई पनि भन्नुपर्छ। यो कुरा चाहिँ एउटा सत्यता, सत्य नागरिक भएर बस्नुपर्छ, जिउनुपर्छ भन्ने मेरो सिद्धान्त हो। तर म एउटा उम्मेदवार हो मेरो पार्टीबाट। मैले चाहिँ एउटा कुरा के गर्दैन भन्दाखेरि मेरो कार्यकर्तालाई भोकै राख्दैन, तर त्यो पैसा दिने काम मेरोमा कोही पनि हुँदैन, नदियोस्, तर के भने मेरो सिद्धान्तमाथि चाहिँ म चुनाव लड्दैछु। अब हेर्नुहोस्, कुरा के हो भन्दाखेरि यो अब यो तपाईँको यो एस्केलेसनको कुरा आउँछ। कुरा के हुन्छ भने काङ्ग्रेस र एमाले चाहिँ ठुलो पार्टी ठुलो दल भनेर चाहिँ भनौँ न मिडियाले त्यो भनेपछि सबले पताउने कुरा हुन्छ। जहाँ कि मतलब वैकल्पिक शक्ति चाहिँ समाजवादी पार्टी भन्ने कुरा त्यहाँ आउँदैन, मतलब भन्नुहुन्न, सिद्धिमितिले भन्नै हुँदैन त्यो के, जाने तापनि थाहा भइ भए पनि भन्दै भन्दैन। यो के हो भन्दाखेरि चाहिँ यो सप्रेसन, जस्तै गएको चाहिँ मतलब के अरे 2 दिन भयो क्या एउटा न्युज पेपरमा अब सबै पार्टी छ, हाम्रो पार्टीको नामै छैन, बुझ्नु भएन। त्यो कस्तो भने त्यो चाहिँ डिस्क्रिमिनेसन हो कि त मिडियाले चाहिँ त्यस्तो गरिदिनु चाहिँ अलिकति यो के भने पार्टीको दलको चाहिँ फोर्समा गर्नु चाहिँ सायद यो चाहिँ ठिक होइन जस्तो लाग्छ मलाई। मेरो ब्याकग्राउन्ड रेकर्ड, म एउटा स्वच्छ नागरिक हो, यो मेरो यसमा मलाई गर्व छ। दोस्रो कुरा मेरो भनौँ मैले जुन मुद्दा उठाएको छु म सारा देशवासीको लागि उठाउँदैछु, मेरो क्षेत्रमा मात्रै होइन देशैमा। यहाँ पिछडिएका मतलब सबैलाई चाहिँ यो सप्रेसनमा परेकाहरूलाई कसरी चाहिँ लेभलमा ल्याउने, त्यो भएर मात्रै देश सम्पन्न हुन्छ। त्यो अहिलेको जो तरिका छ कि मतलब करप्सन, कमिसन, नातावाद, कृपावाद, योले कहिले पनि म ग्यारेन्टी दिन्छु कहिले पनि अगाडि जान्न, किनभने मैले त धेरै देश देखेको छु नि। त्यो गाली होइन, कुरा के हो भने उहाँहरूले जो जो गरेको छ त्यो कुरा देखाउने मात्रै हो। हामी गाली गर्दैनौँ। हामी किन गाली गर्नु, किनभने उहाँ पनि हामी जस्तै नागरिक हो। त कुरा के हो भने उहाँहरूको नीतिलाई गाली गरेको, यो पर्सेप्सन चाहिँ रङ छ यहाँ। जस्तै हामीले कसैलाई चाहिँ मतलब गाली गर्ने होइन कि उहाँको नीतिलाई गाली गरेको हो। यो त के भने जस्तै उहाँहरूले पनि मैले गल्ती गरेँ, मेरो पार्टीले ठिक छैन भने क्रिटिसिजम त गर्नु पायो नि, आलोचना त गर्नु पायो। किनभने आलोचना क्रिटिसिजम भन्ने कुरो चाहिँ नम्बर 1 एजुकेसन हो। हेर्नुहोस्, म कसैलाई निमित्त गाली पनि गर्दैन, तर कसैले मलाई चाहिँ गाली गर्छ या मलाई चाहिँ गल्ती देखाउँछ भने उहाँलाई म धन्यवाद भन्छु। त्यो चाहिँ के भने एउटा एथिक र प्रिन्सिपलको कुरा हो त्यो। मेरो मतदाताहरू कास्की क्षेत्र नम्बर 2 का सम्पूर्ण मतदाताहरू, म तपाईहरूलाई एउटा न्यायाधीशको रूपमा लिन्छु। तपाईहरूले कुरा बुझिदिनु पर्यो, कसलाई दिएर के हुन्छ कसो हुन्छ भन्ने कुरा तपाईँहरू सबलाई थाहा छ। त म त यो पनि भन्छु कि तपाईँहरूको पार्टीमै बसेर पनि मलाई एउटा देशको, किनभने म जितेर गए तापनि सिर्फ मैले 2 वर्ष मात्रै काम गर्नु पाउँछ। त्यो 2 वर्ष काम गर्नुको लागि चाहिँ तपाईँहरूले मलाई मौका दिनुभयो भने तपाईँ तपाईँकै पार्टीमा बस्नुहोस्, तर मलाई भोट दिनुहोस्, मेरो यो हात चिन्हमा चाहिँ छाप लगाइदिनुहोस्। त्यो भयो भने मैले मौका पाउँछ। यति नै मलाई भन्नु छ। धन्यवाद। विशेष गरी हाम्रो देशमा सबसे ठुलो समस्या युवाहरूलाई छ। युवाहरू वर्षमा देशभरि अधिराज्यभरि 65-66 हजार चाहिँ वर्षमा 10+2 चाहिँ उत्तीर्ण हुन्छ। त्यो उत्तीर्ण भएकोलाई चाहिँ कसरी चाहिँ लगाउने भन्ने कुरा, अब सुसम्पन्न हुनेहरू बाहिर पढ्नु जान्छन्, तर मर्का पर्ने को हो त भने सुसम्पन्न नहुने यो तल स्तरको नानीहरूलाई भाइ बहिनीहरूलाई पर्ने कुरो हो। त यसमा मेरो क्षेत्र नम्बरमा अरूले कसरी गर्छ, तर मेरो चुनावी क्षेत्रमा चाहिँ मैले के विचार गरेको छु भने म सरकारसँग एउटा प्रोग्राम पेस गर्छु, युवालाई म यसरी लान्छु र यिनलाई दक्ष बनाएर चाहे देशको लागि गर्ने हो या विदेशमै गए तापनि तिनले कमसेकम राम्रो तलब पाउने चाहिँ रोजगार पाओस् भन्ने हिसाबले म डेभलप गर्न चाहन्छु। र अर्को कुरा यहाँ के छ भने अहिले हाम्रो कर्मचारी क्षेत्रमा यो नातावाद, कृपावाद, पार्टीवादले के भने हाम्रो अलिकति टाउको धेरै छ, नेसनल प्रोडक्सन जिरो छ। त्यसले गर्दाखेरि युवावर्गलाई उहाँहरूकोमा चाहिँ वर्षमा एटलिस्ट 15% चाहिँ उहाँहरूलाई रिटायरमेन्टमा लानुपर्छ र 50% त्यसको पुरा गर्नुको लागि युवालाई चाहिँ देशमै इम्प्लोय गर्ने चाहिँ प्र्याक्टिस गर्नुपर्छ, नत्र भने यो देश हामी कहिल्यै अगाडि जानु सक्दैन। एउटा त्यो भयो। अनि अर्को कुरो यहाँ के छ भने हाम्रो देशमा क्वान्टिटी धेरै देखिन्छ, क्वालिटी भन्ने कुरा छैन। अनि हाम्रो अहिले भन्ने हो भने एक्सपोर्ट र इम्पोर्टको कुरा हेर्ने हो भने हाम्रो धेरै फरक भयो। निर्यात केही पनि छैन, आयात मात्रै छ। त्यसले के गर्छ भने तपाईँ हामीलाई चाहिँ गरिबभन्दा गरिब बनाउँछ। त यो कुरा अहिले इमिडिएटली रोकेन भन्दाखेरि रोकेन भने हाम्रो देश चाहिँ यति नराम्रो रिसेसनमा फसिन्छ कि हामी कहिल्यै उठ्नै सक्दैन। जस्तै यो एउटा कुरा के भन्छ यो कुन चाहिँ देश, युरोपमा त्यही भयो। युरोपमा युरोपियन युनियनले पैसा लगाएर नि उठ्नै सकेन। त्यस्तो खालको एउटा देश छ त्यहाँ, मैले नाम भुलेँ, त्यस्तो हुने कुरो हो। त्यसले गर्दाखेरि यो चाहिँ अहिले नै हामीले हेर्नुपर्छ। हामी चाहिँ एउटा नागरिक भएपछि, एउटा राष्ट्रवादी नागरिक भएपछि हामीले देशको लागि चाहिँ धेरै विचार गर्नुपर्छ। आज जस्तै यो इन्डियाको बोर्डरमा अब हाम्रो भूभाग सबै इन्डियामा चाहिँ माथि पनि चेप्ने तल पनि चेप्ने। अब जति पनि चाहिँ डाक्टर हर्कबहादुर गुरुङले चाहिँ के भनेको छ भने एउटा पत्रिकामा, यदि हाम्रो बोर्डर चाहिँ व्यवस्थित गरेन भने एक दिन चाहिँ बिहान उठ्दाखेरि हाम्रो देश नेपाल हुनेछ भनेर, नेपाल पाउनेछ भनेर भन्नुभएको छ, which is very true. मेरो विचारमा साह्रै चाहिँ ठिक लाग्यो, किनभने आज हामी त्रिपक्षीय उसमै के अरे 1957 को चाहिँ उसमा बसिराखेको छौँ, एग्रिमेन्टमा बसेको छौँ। हामी यो देशलाई समृद्ध बनाउने हो भने सर्वप्रथम सरकारले के गर्नुपर्छ भन्दाखेरि बाइल्याटरल द्विपक्षीय सन्धि हुनुपर्छ दुवै देशतिर, र त्यसको बादमा चाहिँ जुन एक्सेसेबल बोर्डर छ त्यसमा चाहिँ हामीले वाल लाउनै पर्छ, पर्खाल लाउनै पर्छ। त्यो भए मात्रै नेपालको केही न केही रहन्छ, नत्र भने यो चाहिँ सोच्दै मतलब के अरे अब हामी इन्डियन पासपोर्ट लिएर बसे पनि हुन्छ। खास गरी मान्छेको के भने आफ्नो विचारको कुरा हुँदो रहेछ। म जस्ता लाउरेहरू भनौँ, एक्स ब्रिटिसका लाउरेहरू सब बेलायतमा गएर बसेका छन्। कोही रमाइलो गर्नको लागि बसेको छ, कोही चाहिँ बाध्यताले बसेको छ। किनभने उहाँहरूको नानीहरू छन्, उहाँहरूको चाहिँ रोजगार केही पनि छैन। एउटाको पेन्सनले चाहिँ अलि धाउधाउ परेको कारणले उहाँ गएपछि त सरकारले सबै कुरा हेरिदिने भयो, खर्च कम हुने भयो। त्यो तरिकाले नि त्यो के हो भन्दाखेरि इच्छा भन्दा नि कम्पल्सन चाहिँ धेरै छ। त्यसले गर्दाखेरि एउटा हामीले जहिले पनि सोच्दाखेरि मेरो सोच के हो भने हामीले दीर्घकालीन सोच राख्नुपर्दछ। दीर्घकालीन सोच राखेर आफ्नो लाइफ जब तपाईँ चाहिँ मतलब अर्ली 30सम्म त अब कहिल्यै त्यो गर्दैन, कारण किन त्यतिखेर तपाईँ के हुन्छ भने इन्जोय गर्ने मोडमै हुन्छ, मतलब तपाईँको मुड नै त्यो हुन्छ, तपाईँको समय नै त्यही हुन्छ। तर जब सोच्ने व्यक्तिले 30 क्रस गर्छ या 35 क्रस गर्छ, 30 र 35 क्रस गरेपछि भविष्यको सोच के हो, म के बन्ने हो, मैले के गर्ने हो भन्ने कुरा चाहिँ गर्नु सोच्नु एकदम जरुरी छ। जहाँ कि मैले मेरो जिन्दगीमा मैले प्लान त्यही गरेको थियो। यो कसरी इम्प्रेस भएर चाहिँ मैले गरेको भन्दाखेरि एउटा सिङ्गापुरको डाक्टर ली क्वान you 1961मा 69मा ऊ डेजिग्नेट प्रेसिडेन्ट अफ सिङ्गापुर भयो। त्यहाँदेखि उसले चाहिँ के गर्यो भन्दाखेरि सिङ्गापुरियनलाई उहाँहरूको भाषा कि हकिन कि फुटोङ भन्ने चाहिँ चाइनिज बोल्ने थियो, उहाँहरूले मन्डारिन कम्पलसरी गर्यो। त्यसको रिजल्ट अहिले आएर सिङ्गापुरमा जति पनि नानीहरू हुर्किन्छन्, उनीहरू त अब कोस उसमा चाहिँ नेगेटिभमा छ उनीहरूको बर्थ रेट, हुर्किन्छन्, उहाँहरू चाहिँ के गर्छ भनेदेखि भाषा जानेको हुनाले कलर पनि एउटै भएको कारणले चाइनामा के आफ्नो व्यापार गर्छ कि ठुल्ठुलो फ्याक्ट्रीमा सिङ्गापुरियन छन्। एउटा त्यहाँबाट नै मैले चाहिँ सोचेको यसरी प्लान गऱ्यो भने त्यो हुन्छ। म त यो पनि भन्छु कि हाम्रै नेपालमा पनि पाठ्यक्रममा चाहिँ मन्डारिन पढाउनु चाहिँ जरुरी छ। त्यसले के गर्छ भनेदेखि भोलि योभन्दा 20 वर्ष पछाडि हाम्रो जो युवा तयार हुन्छ उसले सकेपछि चाहिँ चाइनामा गएर काम गर्नु सक्छ, ठुलो कम्पनीमा काम गर्नु सक्छ, त्यस्तो खालको। किन चाइनामा त धेरै फ्याक्ट्रीहरू छन् नि त, त्यस्तो खालको कुरा। र अर्को कुरा चाहिँ के हो भने यो नेपालमा जो उद्योग भन्छ नि, उद्योगमा हाम्रो बडो समस्या छ। उद्योग हाम्रो केही पनि छैन अहिले, प्रोडक्सन त केही छैन नि त हाम्रो, निर्यात गर्ने भन्ने कुरा हाम्रो केही पनि छैन। त्यसले गर्दाखेरि उद्योग बनाउँदाखेरि के हुनुपर्छ भनेदेखि उद्योग बनाउनलाई पहिले म्यान पावर तयार गर्नुपर्छ। जस्तै हाम्रो तराईमा अहिले रेल गुड्छ, सबै बिहारी आएर काम गर्छ, किनभने हाम्रो मान्छे त्यहाँ काम गर्नै छैन, ट्रेनिङै छैन। एजुकेसनमा यस्तो फ्याकल्टीहरू हुनुपर्छ कि तपाईँको टनल इन्जिनियरिङ बल्ल हाम्रो वेस्टर्न रिजन के अरे कलेजमा चाहिँ इन्जिनियरिङ कलेजमा सुरु गरे। त त्यसमा के हुनुहुन्छ, एउटा साइन्सको चाहिँ मतलब फ्याकल्टी हुनुपऱ्यो, एउटामा चाहिँ के भने तपाईँको चाहिँ टेक्सटाइल इन्डस्ट्रीको फ्याकल्टी हुनुपऱ्यो, रेलवे इन्जिनियरिङको फ्याकल्टी हुने। यो भिन्दै भिन्दै फ्याकल्टी भयो के हुन्छ भनेदेखि हाम्रो म्यान पावर तयार हुन्छ। अब त्यसै चाहिँ म रेल बुढाउँछु र पानी जहाज किन्छु भनेर हुन्छ? पानी जहाज किन्यो भने कसले चलाउने त्यो? हाम्रो देशको मान्छे त हुँदै हुन्न त्यो चलाउनुको लागि। त्यस्तो त्यस्तो कुराहरू छ। त्यसले गर्दाखेरि हामीले चाहिँ सोच चाहिँ प्रिपरेसन पहिले हुनुपर्छ भन्ने कुरा मेरो भनाइ हो।